प्रवेश गरेका छौँ। आज दोस्रो हप्ता मात्रै चलिराखेको छ। 2025 को 2024लाई विदाई गरेर 2025मा दोस्रो हप्तामा, पहिलो महिनाको दोस्रो हप्तामा तपाईँ र म चलिराखेका छौँ। बाइबलले साह्रो मिठो कुरा भन्छ। प्रस्थान 12:2 भन्छ, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु र वर्षको पहिलो महिना हुनेछ। हालेलुया। यसकारण हेर्नुहोस्, यो जुन समयहरू छ, दिन महिनाहरू, हरेक समय चाहिँ हाम्रो परमेश्वरले सुरुवात गर्नुभएको, हाम्रो परमेश्वरले सिर्जना गर्नुभएको। त्यस कारणले गर्दाखेरि यो चाहिँ के छ? असल छ। मानिसले बनाएको होइन। यो दिन र रात समयहरू चाहिँ परमेश्वरले बनाइदिनु भएको कारणले गर्दाखेरि उहाँले प्रस्थानको पुस्तकमा भन्नुभयो, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु र वर्षको पहिलो महिना हुनेछ। अनि यो 2025 को वर्षको पहिलो महिनामा तपाईँ र म आइराखेका छौँ, अहिले चलिराखेका छौँ। अनि जुन चाहिँ इस्वी सम्वत 2025 को कुरा म गरिराखेको छु। हामी नेपालमा हुन्छौँ, हामी नेपाली हो। अनि हाम्रो नेपालमा चाहिँ विक्रम सम्वत चलिराखेको हुन्छ, हो, विक्रम सम्वत चलिरहेको छ। अहिले कति? 2081। यो विक्रम सम्वत चाहिँ इन्डियामा एकजना राजाको जन्म भयो, जसको नाम चाहिँ विक्रमादित्य थियो। अनि उनको जन्म पश्चात चाहिँ विक्रम सम्वत सुरुवात भयो भनेर इतिहासले बताउँदछ। यसकारणले नेपालमा जुन चलिराखेको वर्ष छ, यो चाहिँ इन्डियाको राजाको जन्ममा आधार छ भनेर इतिहासले बताउँदछ। अनि नेपालमै पनि अर्को एउटा सम्वत छ, जुन चाहिँ विक्रम सम्वत नभएर नेपाल सम्वत छ। अनि त्यो चाहिँ अहिले 1145 चलिराखेको छ। तर आज यतिखेर मैले कुरा गरिराखेको छु इस्वी सम्वत 2025 को। यो चाहिँ येशू ख्रीष्ट आउनुभए पछाडि सुरुवात भएको वर्ष हो। यो इस्वी सम्वत चाहिँ येशू ख्रीष्ट आउनु भइसके पछाडि सुरुवात भएको वर्ष हो। येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ ईसा पूर्व भनिन्थ्यो, इङ्ग्लिसमा भनिन्थ्यो बिसी, बिफोर क्राइस्ट। ख्रीष्ट येशू आउनुभन्दा अगाडि। ख्रीष्ट येशू आइसकेपछि एडी सुरु भएको छ। एडीको अर्थ चाहिँ एनो डोमिनी हो, अनि जसलाई चाहिँ नेपालीमा इस्वी सम्वत भनेर भन्ने गरिन्छ। मैले हेरिराखेको थिएँ, यो एडीको एनो डोमिनीको अर्थ चाहिँ यो ल्याटिन भाषामा रहेछ। अनि यसको वास्तविक अर्थ चाहिँ in the year of the Lord भन्ने हुँदो रहेछ, हाम्रो परमेश्वरको वर्षमा भन्ने हुँदो रहेछ। यो ल्याटिन भाषाको जुन एडी छ, एनो डोमिनी है, अहिले जुन चलिराखेको इस्वी सम्वत छ, यो चाहिँ ल्याटिन भाषामा रहेछ। अनि जसको अर्थ चाहिँ परमप्रभु परमेश्वर हामी वर्षहरूमा भन्ने हुँदो रहेछ, परमेश्वरको वर्षमा भन्ने हुँदो रहेछ। In the year of the Lord भनेर इङ्ग्लिस बाइबल के अरे इङ्ग्लिसमा चाहिँ यसरी उल्था गरेको रहेछ। यस कारणले गर्दाखेरि तपाईँ र म अहिले यो एडीमा छौँ, जुन चाहिँ हाम्रो ख्रीष्ट येशू जन्मे पछाडि सुरुवात भएको वर्षमा छौँ। हालेलुया, हालेलुया। अनि यो क्यालेन्डर चाहिँ, यो डेटलाई चाहिँ, यो क्यालेन्डर चाहिँ विश्वको 195 भन्दा बढी देशहरूले मान्दो रहेछ। अनि नेपालले माने पनि नमाने पनि एउटा कुरा सत्य हो कि तपाईँ र मेरो पासपोर्टमा एडी नै हुन्छ। हालेलुया। जेसुकै भन्नुहोस्, चाहे विदेशी धर्म भन्नुहोस्, यो इङ्ग्लिस डेट भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर नेपाली पासपोर्टमा हरेक कुरामा तपाईँ र म जब विदेशको कुना कुनामा पुग्छौँ, अनि त्यो इङ्ग्लिस डेट भनौँ या अथवा मलाई यस्तो कुरा भन्नु मनपर्छ, वास्तवमा यो इङ्ग्लिस डेट नभएर यो चाहिँ स्वर्गले पठाइदिएको, स्वर्गले बदली गरिदिएको डेट हो। हालेलुया। किनभने ख्रीष्ट येशू आइसकेपछि सुरुवात भएको वर्ष हो, ख्रीष्ट येशूले परिवर्तन गरिदिएको समय हो। यस कारणले आज तपाईँ र म चाहे हामी जुनसुकै धर्मको मान्ने भए तापनि, मान्छेले जेसुकै भए तापनि, ख्रीष्ट येशू आइसके पछाडिको परिवर्तन भएको डेटको पासपोर्ट बोकेर तपाईँ र म हिँडिराखेका छौँ। यसकारण हाम्रो ख्रीष्ट येशू चाहिँ जीवित हुनुहुन्छ। हालेलुया। अनि कसले भन्न सक्छ कि ईश्वर छैन? कसले भन्न सक्छ कि येशू ख्रीष्ट चाहिँ झुटो हो भनेर? किनभने यही डेटले पनि प्रमाण गरिदिएको छ। बाइबलमा जान अगाडि बाइबलले त प्रमाण गर्छै गर्छ, ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरा, ख्रीष्ट येशू जीवित हुनुहुन्छ भन्ने कुरा, ख्रीष्ट येशू आउनुभएको भन्ने कुरालाई बाइबलले त प्रमाण गर्छै गर्छ। तर सामान्य बाइबल नपढ्ने मान्छेलाई पनि यही डेटले प्रमाण गरिदिएको छ, ख्रीष्ट येशू चाहिँ आउनुभएको रहेछ भन्ने कुरा। हालेलुया। त्यो परमेश्वरलाई किन एकचोटि जोरदार ताली नदिनु?
के मैले भनेको छु, हामी नयाँ सालमा छौँ, नयाँ कुरा हामी सबैलाई मनपर्छ हो। नयाँ वर्ष पहिला पहिला सानोमा अब कतिजना सायद यहाँ हामी मध्ये सायद धेरैजना नै गाउँमा हुर्केर आएको, अनि मिठो खानेकुराहरू चाहिँ चाडबाडमा मात्रै पाइन्थ्यो, नयाँ लुगा लाउन चाहिँ चाडबाडमा मात्रै पाइन्थ्यो, अनि त्यो चाडबाड कुर्नु पर्थ्यो। त्यति बेला अभिभावकले आफ्नो आमा बुवाले होइन, हामी हरेकको आमा बुवाले चाडबाडको लागि चाहिँ सबै कुराहरू तयारी गरिदिनुहुन्थ्यो। नयाँ कपडा होइन, नयाँ मिठो मिठो भोजनहरू उहाँले तयारी गरिदिनुहुन्थ्यो। हामी सबैलाई त्यो नयाँ कुरा मनपर्छ। अनि यो नयाँ वर्षमा पनि तपाईँ र म चलिराखेका छौँ। यसकारण बाइबलले भन्छ दोस्रो कोरिन्थी 5:17, पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 5:17 भन्छ, कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। बाइबलले भन्छ कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। जब हामी बिहान उठ्छौँ, हामी ख्रिस्टमा भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ हिजोको व्यक्ति होइन, तर आजको नयाँ व्यक्ति हो। हालेलुया। किनभने मैले अघि भने एक मिनटमा 119 जनाभन्दा बेसी मान्छेले यो संसारबाट बिदा भएर जाँदो रहेछ। एटलिस्ट त्यो बा तपाईँ र म कति घन्टा सुत्छौँ? सायद 8 घन्टा, 7 घन्टा, 6 घन्टा, कोही 3-4 घन्टा पनि सुत्नुहुन्छ होला। त्यति सुतेर उठ्दाखेरि कैयौँ मान्छेहरू, सयौँ मान्छेहरू, हजारौँ मान्छेले यो संसारबाट बिदा भइराखेको हुन्छ। तर तपाईँ र म चाहिँ फेरि परमेश्वरले तपाईँ र मलाई बिहानी दिनुहुन्छ। यसकारण तपाईँ र म ख्रिस्टमा भएको कारणले गर्दाखेरि तपाईँ र म के हो? नयाँ सृष्टि हो। अनि बाइबलले भन्छ कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17। तर त्योभन्दा अगाडि चाहिँ त्यसको कन्टेक्स्ट चाहिँ, सन्दर्भ चाहिँ साह्रो मिठो कुरा छ। त्यो चाहिँ मिलापको सेवाको कुरामा त्यहाँनिर गरेको छ। यदि तपाईँ र म परमेश्वरसँग मिलाप भएको छ, ख्रिस्ट येशू तपाईँ र मेरो लागि मर्नुभयो, अनि ख्रिस्ट येशू चाहिँ जीवित पारी उठाइनु भयो भन्ने कुरालाई, ख्रिस्ट येशू हामी सबैको पापको लागि मर्नुभयो भन्ने कुरालाई विश्वास गर्छौँ भनेदेखिलाई, अनि हामी विश्वास गऱ्यौँ भनेदेखिलाई परमेश्वरसँग हाम्रो मिलाप हुन्छ। अनि मिलाप भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो मिलापको सेवा हुन्छ। मैले हिजो अस्ति अर्को केही समय अगाडि भन्थेँ, खालि परमेश्वरसँग मिलाप होइन, तर परमेश्वरसँगको मिलापको व्यक्तिहरू चाहिँ परमेश्वरको मानिसहरूकोसँग मिलाप हुन्छ भनेर मैले गएको समयमा बोलिराखेको थिएँ। यसकारण तपाईँ र म परमेश्वरसँग मिलाप भएको कारणले गर्दाखेरि, अब परमेश्वरको मानिसहरूसँग मिलापमा भएको कारणले गर्दाखेरि, सेवामा भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ नयाँ सृष्टि हो। अझै 17 पदमा होइन, 16 पदमा हेऱ्यो भनेदेखिलाई अब हामीले मानिसहरूलाई उपरान्त मानिसको दृष्टिकोणले हेर्ने छैनौँ, तर परमेश्वरमा भएको कारणले ख्रिस्ट येशूको दृष्टिकोणले तपाईँ र म हेर्न थाल्छौँ। हालेलुया। नयाँ सृष्टि हो भनेदेखिलाई तपाईँ र ममा नयाँ दृष्टि पनि आउन थाल्छ। हिजो अस्ति यो मिसन घरको अलिक कालो कालो थियो हो, अनि यता कस्तो झुन्डाइराखेको थियो नि, अर्को अर्कै थियो। अनि त्यसलाई निकालेर जब फेरि यो नयाँ हामीले फेऱ्यौँ, अनि यसको दृश्य चेन्ज भयो। अहिले हाम्रो हेराइ पनि फरक छ। हिजोको त्यो कालोलाई हामीले के गर्यौँ? भुल्यौँ। अब अहिले हामीले जब सम्झना गर्छौँ, अहिले पनि सम्झना हामी गर्छौँ र काम गर्दैखेरि मिसन घरमा त्यो कालो कालो अनि त्यो काठमा झुन्डिराखेको लाइटहरू अहिले सम्झना गर्छौँ र गर्दैनौँ। अहिले मिसन घर चाहिँ कस्तो छ? उज्यालो छ, सेतो सेतो टाइपको लगाएको छ, किनभने यो बदली भएको छ। त्यस्तै जब तपाईँ र म ख्रिस्ट येशूमा हुन्छौँ, जब हाम्रो परमेश्वरमा हुन्छौँ, अनि तपाईँ र मेरो दृष्टि पनि बदलिन्छ। यस कारणले गर्दाखेरि अब तपाईँ र मैले जब हेर्छौँ, तपाईँ र म चाहिँ परमेश्वरमा भइकन मानिसको दृष्टिले होइन, तर परमेश्वरको दृष्टिले तपाईँ र म हेर्न थाल्छौँ। यदि मानिसको दृष्टिकोणले हेर्न थाल्यो भने त फेरि कहीँ न कहीँ समस्या छ, अनि तपाईँ र म फेरि पुरानै कुरामा छौँ। नयाँ सृष्टि त होइन, पुरानै कुराको पुरानै सृष्टिमा तपाईँ र म रमाइराखेको हुन्छौँ। एक दिन बाइबलमा साह्रो मिठो कुरा हामी पाउँछौँ, अनि त्यो चाहिँ लुकाको 9 अध्यायमा, मैले अस्ति नयाँ वर्षमा पनि भनिराखेको थिएँ। लुकाको 9 अध्यायमा जहाँनिर मिठो कुरा छ, त्यहाँनिर 9 अध्यायको 51 देखि जब तपाईँले मैले 56सम्म हेर्दै जान्छौँ, येशू प्रभुको चाहिँ अब त्यो क्रुसमा उहाँ चाहिँ सेवकाई उहाँले गालिल भन्ने ठाउँबाट, प्रान्तबाट होइन, इजरायलको प्यालेस्टाइनको गालिल प्रान्तबाट उहाँले सेवकाई सुरु गर्नुभयो।
अनि सेवकाई सुरु गरे पछाडि अनि उहाँले धेरै विभिन्न ठाउँमा गइकन उहाँले सेवकाईहरू गर्नुभयो। उहाँ जहाँ पनि जानुहुन्थ्यो होइन, यरुसलेम, यहुदिया, सामरिया, जहाँ जहाँ उहाँ घुमेर सेवकाई गर्नुहुन्थ्यो, तर फर्केर चाहिँ उहाँ गालिल नै जानुहुन्थ्यो, किनकि उहाँको वासस्थान, उहाँले सुरुवात गर्नुभएको उहाँको ठाउँ चाहिँ गालिल थियो। तर एउटा यस्तो समय आयो जहाँ उहाँको क्रुसमा जानुपर्ने समय आयो। तपाईँ र म सारा मानिसहरूको लागि पापको लागि क्रुसमा जानुपर्ने समय आयो। अनि उहाँहरू चाहिँ यरुसलेमतिर जाने अठोट गर्नुभयो। अर्थात् गालिल छोडेर चाहिँ यरुसलेम चाहिँ अर्कै प्रान्त हो, अर्कै ठाउँ हो, अनि त्यहाँ जाने उहाँले अठोट गर्नुभयो। तर त्यहाँ जाने अठोट गर्दै गर्दाखेरि उहाँले याकुब र योहन्नालाई चाहिँ भन्नुहुन्छ कि तिमीहरू चाहिँ मेरो अघि अघि जाऊ र सबै कुरा तयारी गर्नको लागि। जब गालिलदेखि यरुसलेम जानु पर्थ्यो अनि सामरियाको बाटो भएर जानु पर्थ्यो, अनि येशू प्रभु चाहिँ चाहनुहुन्थ्यो कि त्यो सामरिया गाउँमा पनि पसौँ होइन। अनि त्यस पछाडि जब चेलाहरू जान्छ अनि सामरियाको व्यक्तिले चाहिँ येशू ख्रिस्टलाई स्वागत गर्न चाहँदैन। कि त्यो के कुराले स्वागत गर्छ, उनीहरूलाई थाहा हुन्छ कि येशू ख्रिस्ट चाहिँ यो गाली के अरे सामरियामा बस्नुहुन्न, उहाँ चाहिँ यरुसलेमतिर जान लाग्नु भएको रहेछ भन्ने कुरा उनीहरूले जब थाहा पाए उनीहरूले स्वागत गरेन। अनि स्वागत नगरिसके पछाडि येशू ख्रिस्टको चेलाहरूलाई याकुब र योहन्नालाई चाहिँ साह्रो रिस उठ्छ। अनि प्रभुलाई उनीहरूले भन्छ, प्रभु हामी भनौँ कि यी मानिसहरूलाई स्वर्गबाट आगो बर्स्योस् र भस्म होस्। तर येशू प्रभुले भन्नुभयो, येशू प्रभुले फनक्क फर्केर याकुब र योहन्नालाई साह्रो मजाले हकार्नुहुन्छ। किनकि हेर्नुहोस् है त, यहाँनिर दुईटा कुरा हामी देख्छौँ, दुईटा कुरालाई देख्छौँ। वास्तवमा येशू ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर भएको कारणले गर्दाखेरि उहाँमा चाहिँ बदलाको भावना छैन। तर चेलाहरूमा चाहिँ जब स्वागत गरेन भनेर बदलाको भावना भइराखेको हुन्छ, किनभने उनीहरू अझै पनि ख्रिस्ट येशूमा छैन, उनीहरू अझै पनि नयाँ भइराखेको छैन। यदि तपाईँ र म ख्रिस्ट येशूमा हुन्छौँ भनेदेखिलाई तपाईँ र म जब मानिसहरूलाई हेर्छौँ, ख्रिस्ट येशू चाहिँ परमेश्वरमा हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। जब उहाँले हेर्नुभयो, मानिसको भावनाले हेर्नु भएन, तर ईश्वरको भावनाले, ईश्वरले चाहिँ बाइबलले भन्छ हरेक व्यक्तिलाई उहाँले चाहिँ प्रेम गर्नुहुन्छ, हरेक पापीलाई उहाँले चाहिँ प्रेम गर्नुहुन्छ। यसकारण जब उहाँले हेर्नुभयो अनि उहाँले चाहिँ उनीहरूप्रति दया देखाउनु भयो, तर चेलालाई चाहिँ रिस उठ्यो। त्यसकारण धेरैचोटि हाम्रो हेराइहरू पनि तपाईँले मेरो ख्रिस्टमा नभइकन मानिसमा भएर तपाईँ मैले हेर्न थाल्छौँ। फल्नाले मलाई घोच्यो, फल्नाले मलाई यसो भन्यो, फल्नाले मलाई व्यवहार फरक गर्यो, केही फरक पर्दैन। जब तपाईँ र म ख्रिस्टमा भएर हेर्न थाल्छौँ, उसले तपाईँ र मलाई घृणा गर्दा पनि तपाईँ र म जब ख्रिस्टमा भएर हेर्न थाल्छौँ, प्रेम देखिन थाल्छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हो। उहाँले चाहिँ कहिले पनि बदला लिन चाहनुहुन्न, उहाँले चाहिँ कहिले पनि बदलाको भावनाले हेर्न चाहनुहुन्न। उहाँले चाहिँ हरेक व्यक्तिलाई जब हेर्नुहुन्छ, उहाँले चाहिँ एउटा प्रेमको हृदयले हेर्नुहुन्छ। कसले के गर्यो होइन, म जहिले भन्ने गर्छु कसले के गरिदिन्छ होइन, तर म चाहिँ के गर्दैछु भन्ने कुराले क्रिस्चियन जीवनमा अर्थ राख्छ। फल्नाले मेरो लागि के गरिदिएको छ होइन, फल्नाले मेरो सेवकाईको लागि के गरिदिएको छ होइन, तर म चाहिँ के गर्दैछु त्यो चाहिँ इम्पोर्टेन्ट छ। फल्नाले मेरो लागि के बोलिदिएको छ फरक पर्दैन, तर फल्नाको लागि चाहिँ म के बोल्दैछु त्यसले चाहिँ फरक पर्छ। यदि म सठिक बोल्दैछु भनेदेखिलाई, यदि म सठिक सोच्दैछु भनेदेखिलाई, त्यसले चाहिँ वास्तवमा तपाईँ र म परमेश्वरमा अडिग छौँ, बाइबलबाट तपाईँ र मैले हेर्न थाल्छौँ भनेर प्रमाणित गरिदिन्छ। त्यस कारणले हामी यो समय प्रार्थना गर्नुपर्ने छ। म यो फेरि तपाईँहरूलाई दोष त लगाएको होइन, फेरि तपाईँले भन्यो भन्यो भन्नु होला, होइन, त्यस्तो होइन। हामी सबै बाइबलबाट देखेको कुरा चाहिँ, किनकि येशू ख्रिस्ट चाहिँ पवित्र आत्माले भरिनु भएको थियो। आमेन। अनि पवित्र आत्माले भरेको व्यक्ति चाहिँ लुकाको 4 अध्याय जब हामी अध्ययन गर्छौँ, येशू ख्रिस्ट त्यो उजाड स्थानमा जानुभयो अनि परमेश्वरसँग जब उपवासमा समय बिताउनु भयो, अनि उहाँ चाहिँ पवित्र आत्माले भरेर शक्तिको साथ कफरनहुममा फर्किनु भएको छ, अर्थात् गालिलमा फर्किनु भएको छ। गालिल चाहिँ प्रान्त हो, कफरनहुम चाहिँ एउटा सहर हो, अनि त्यहाँनिर फर्किनु भएको छ। अनि चेलाहरू चाहिँ पवित्र आत्माले भरिएको थिएन। यसकारण जब उनीहरू पवित्र आत्माले भरेन, मानिसहरूले स्वागत नगरिदिँदै उनीहरूलाई रिस उठ्यो, स्वर्गबाट आगै खसालेर भस्म पार्ने अठोट गर्छ, प्रभुसँग सोध्छ। तर ख्रिस्ट येशू पवित्र आत्माले भरिनु भएको थियो, उहाँले चेलालाई हकार्नुभयो। वास्तवमा येशू ख्रिस्ट चाहिँ दयाले भरिनु भएको थियो उनीहरूको कुरालाई देखेर। हालेलुया।
त्यसकारण तपाईँ र म पनि जब नयाँ सृष्टि हो भनेदेखिलाई तपाईँ र म अब नयाँ तरिकाले हेर्न थाल्छौँ। अनि मैले भने कसले के गर्छ, कसले के भन्छ होइन, तर म के गर्दैछु त्यसले अर्थ राख्छ। मेरो जीवनलाई, मेरो सेवकाईलाई, मेरो सबै कुरालाई अर्थ राख्छ भनेर जान्दछौँ। अनि बाइबलले भन्छ, अनि त्यहाँ दोस्रो खण्डमा लेखेको छ, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब नयाँ आएको व्यक्तिले पुरानो कुरालाई सम्झिबस्दैन। 2-4 वर्ष अगाडि कसले रिस्ताएको थियो, 2-4 वर्ष अगाडि कसले भैँसी बेचेको साइनो के के भन्ने हुन्छ नि होइन, कसले के भनेको थियो, इभन 2-4 वर्ष अगाडि मात्रै होइन, हिजोसम्म पनि तपाईँ र मलाई कसले के भन्थ्यो त्यो फरक राख्दैन, किनभने त्यो बिति गएको छ। आज म फेरि नयाँ भएको छु। अब नयाँ भएको व्यक्तिले अब मेरो दृष्टिले होइन, तर परमेश्वरको दृष्टिले, अर्थात् बाइबलको दृष्टिले, पास्टर मार्कले भन्नुहुन्छ परमेश्वरको वचनको आँखी झ्यालबाट तपाईँ र मैले हेर्न थाल्नुपर्छ। अनि जब हामी त्यसरी हेर्न थाल्छौँ अनि वास्तवमा तपाईँ र मैले हरेक व्यक्तिलाई मायाले देख्न थाल्छौँ। हालेलुया। यसो घृणा गर्दै होइन, कहिलेकाहीँ छेउबाट हिँड्ने व्यक्तिलाई घिनै हिँडेको होला, धक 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 गर्दै होइन भन्ने लाग्दा पनि अझै यस्तो लागोस् कि परमेश्वरको वचनबाट यसो हिँड्दाखेरि अझै 2-4 पटक त हिँड्दै हुन्थ्यो जस्तो होस्। अनि परमेश्वर चाहनुहुन्छ अनि तपाईँ र म नयाँ सृष्टिमा नयाँ तरिकाले उहाँको वचनबाट, उहाँको वचनको कुरामा हिँडेको, उहाँको वचनबाट हेरेको परमेश्वर चाहनुहुन्छ। म अगाडि बढ्न चाहन्छु, समय दौडिराखेको छ। अब यो दोस्रो कोरिन्थी 5:17 पद अनुसार नयाँ सृष्टि मात्रै होइन, वास्तवमा तपाईँ र मैले जब हेऱ्यौँ भनेदेखिलाई बाइबल अनुसार चाहिँ तपाईँ र म कलासीको पुस्तक अनुसार चाहिँ तपाईँ र ममा अब नयाँ सृष्टि मात्रै होइन, तर नयाँ स्वभाव पनि आएको हुँदो रहेछ। तपाईँ र म जो ख्रिस्टमा छौँ हामी, तपाईँ र ममा चाहिँ नयाँ सृष्टिको कुरा मात्रै होइन, ख्रिस्टमा भएर कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि मात्रै होइन, तर उसमा चाहिँ अब कलासी 3 अध्यायको 10 पदमा जब हेऱ्यौँ भनेदेखिलाई तपाईँ र ममा नयाँ स्वभाव पनि आएको हुँदो रहेछ। यस कारणले अब त्यो नयाँ स्वभावमा तपाईँ र म जिउनु परेको छ। धेरैचोटि हामीमा नयाँ सृष्टि त भयौँ, तर स्वभाव चाहिँ पुरानै छ, भनेको बानी व्यवहार चाहिँ पुरानै छ। हिजो नजाने पर्ने ठाउँ गएकै छ, ए हिजो गइराखेको ठाउँ आज पनि के भइराखेको छ, गएकै छ। हिजो नबोल्नु हिजो बोलेको शब्द आज पनि के भइराखेको छ, बोलिराखेको छ। हिजो नसोच्ने कुरा आज पनि के भइराखेको छ, सोचिराखेको छ। म नयाँ त हुँ भन्छ, बाहिर भाँडो त नयाँ भयो, तर भित्र राख्ने कुरा चाहिँ उस्तै भयो। तर हाम्रो परमेश्वर चाहिँ तिमी नयाँ मात्र होइन, तर अब तिमीमा चाहिँ नयाँ स्वभाव पनि आएको छ। अब तिमी चाहिँ जब तिमी ख्रीष्ट येशूमा भएको कारणले गर्दाखेरि नयाँ स्वभाव है, यहाँनिर हेर्नुहोस् त, र नयाँ स्वभाव धारणा गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेका छौ। हिजो तपाईँ म उहाँको ज्ञानमा नष्ट भइराखेका थियौँ, तर आज चाहिँ उहाँको ज्ञानमा तपाईँ र म के बढिराखेका छौँ, उहाँको ज्ञानमा तपाईँ र म नयाँ भइराखेका छौँ भनेदेखिलाई अब नयाँ स्वभाव चाहिँ तपाईँ र ममा आइराखेको छ। अब नयाँ स्वभाव हो भनेदेखिलाई तपाईँ र म नयाँ स्वभावमा चल्नुपर्छ। उदाहरणको लागि एउटा पुतली चाहिँ कसरी बनिन्छ? झुसिल किराबाट बनिन्छ हो। सामान्य यसै सजिलो बुझ्दाखेरि एउटा पुतली चाहिँ झुसिल किराबाट बनिन्छ। झुसिल किराको हिँडाइ कस्तो हुन्छ? अनि त्यो पुतली भइसके पछाडि फेरि पुतली पनि झुसिल किराकै चालमा हिँड्छ? हिँड्दैन नि त। अब हिजो झुसिल किरा हुँदा ऊ घस्रिएर ऊ खुट्टाले हिँड्थ्यो भनेदेखिलाई अब ऊ पुतली भयो, अब ऊ के गर्न थाल्छ? उड्न थाल्छ, फ्लाइट भर्न थाल्छ। त्यसकारण तपाईँ मेरो विश्वासको जीवन पनि तपाईँ र म ख्रिस्टमा भएको कारणले नयाँ सृष्टि मात्र होइन, तर नयाँ स्वभाव पनि तपाईँ र ममा आएको छ। अब हामी चाहिँ अब हिँड्दाखेरि, अब हामी बोल्दाखेरि, अब हामी सोच्दाखेरि चाहिँ अब झुसिल किराको चालमा पुरानै कुरामा होइन, तर नयाँ कुरामा जसरी पुतली भएर अब उड्न थालेको छ, त्यसरी तपाईँ र म उड्न थाल्नुपर्छ। हालेलुया। त्यो उडाइ चाहिँ चाहे तपाईँ र म हिँड्ने कुरामा होस्, हिजो हिँड्दै गरेको ठाउँ आज नयाँ भएको कारणले म छोडिदिइराखेको छु। हिजो मुखबाट निक्लिँदै गरेको शब्द जुन फोहोर कुराहरू थियो, जुन चाहिँ घिनलाग्दो कुराहरू थियो, अब त्यो कुरा तपाईँले मैले छोडिकन तपाईँले म नयाँ उडाइ भर्न थाल्छौँ। सोच्ने कुरामा पनि त्यही हो, जिउने कुरामा पनि त्यही हो।
किनभने तपाईँ र ममा नयाँ स्वभाव आएको छ। अब नयाँ स्वभाव आएको कारणले गर्दाखेरि पुरानो चाहिँ के गएको छ? बिति गएको छ, नयाँ आएको छ। अनि स्वभाव नयाँ भएको कारणले गर्दाखेरि अब तपाईँ र म नयाँ स्वभावमा जिउन थाल्छौँ। बस गवाईको लागि यति नै चाहिएको हो। येशू ख्रीष्ट है यो संसारमा आउनुभयो भने खतरा मान्छेलाई भन्नुभन्दा पनि बेसी नि गवाई चाहिँ हाम्रो जीवन चाहिएको छ। हो, कहिलेकाहीँ पर आफ्नो ठाउँभन्दा बाहिर जाँदा सुसमाचार हामीले सुनाउनुपर्छ, तर आफ्नै ठाउँमा त सुसमाचार चाहिँ बोलेर यस्तो उस्तो भनिराख्नुभन्दा बेसी नै तपाईँ र मेरो व्यवहारले देखिन्छ। अनि व्यवहारले देखिन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको गवाही बन्यो भनेदेखिलाई तपाईँ र मेरो नयाँ स्वभावमा जुन चाहिँ परमेश्वरबाट आएको स्वभाव छ त्यसमा तपाईँ र म जिउन थाल्यो भनेदेखिलाई त गवाही त्यत्तिकै बनिन्छ। अनि हाम्रो मानिसहरूले प्रभुलाई पाउनुहुन्छ। हालेलुया। अनि उनीहरूले देख्छ, हाम्रो व्यवहार देख्छ, फरक देख्छ, हाम्रो बोलीचाली फरक देख्छ, हाम्रो हिँडाइ फरक देख्छ, हाम्रो सोचाइहरूलाई उनीहरूले फरक देख्न थाल्छ। अनि देखे पछाडि हामीमा भएको त्यो शान्तिलाई जब उनीहरूले देख्न थाल्छ, अनि त्यसपछि उनीहरूले पनि हाम्रो परमेश्वरमा घुँडा टेक्छ। तर धेरैचोटि मेरो बुवा अहिलेसम्म पनि विश्वासमा हुनुहुन्न। अनि मेरो बुवाले कतिजना मेरो दिदीहरूको अनि त्यसपछि मेरो गाउँको गवाही दिनुहुन्छ, फल्ना त यस्तो छ, हेर भन्नुहुन्छ, के उस्तै त छ, विश्वास त गऱ्यो भने अनि स्वभाव चाहिँ उस्तै छ, नसराप्नु भन्छ सरापेकै छ। यहाँ रेकर्ड भइरहेको छ, एकजना अब नाम त लिँदैन तर एकजना दिदी, अनि त्यो सायद केही बर्थडे केही उमा प्रोग्रामको बेलामा अनि जोस अब डिनर दिने भयो, अनि त्यसपछि गयो, प्रार्थना भयो, डिनर राम्रो खुवाइ भयो। अनि त्यसपछि कतिजना चाहिँ त्यो घरको छतमा पुरा अब रमाइलो गरिरहेको थिए। अनि त्यसपछि अब उनीहरू नन क्रिस्चियन, त्यो जो रमाइलोहरू गरिराख्नु भएको थियो उहाँहरू नन क्रिस्चियन, अनि त्यहाँ विश्वासीहरू पनि थियो कतिजना अब। अनि त्यस पछाडि खाना खायो, अनि उनीहरूलाई बोलाउने निकैचोटि बोलाउँदा पनि अनि झर्नु भएन। अनि त्यसपछि उहाँलाई त चर्को रिस उठेछ त्यो दिदीलाई। अनि उहाँ चाहिँ जो चाहिँ बोलाउनु भयो उहाँ चाहिँ विश्वासी, अनि यस्तो मजाले सराप्नुभयो, तेरा भुँडी खै के के भनेर चरर पनि भन्दै थियो, सायद त्यो आकाश पड्के जस्तो। अनि साह्रो नमिठो लाग्यो है, हामी त हेरेको हेरै भयो सबै, अनि अहिलेसम्म पुरानै स्वभावमा रहेछ भनेर सोचेँ। बिचरा उहाँको श्रीमान त झन् हेरेको हेरै भयो नि। त्यस कारण दिदीबहिनीहरू आफ्नो श्रीमान नजिकै हुँदा खासमा त नबोल्नु पर्ने हो, तर बोल्यो हामी कहाँनिर के बोल्नुपर्छ भनेर सिक्नुपर्छ होला। बिचरा श्रीमान त हेरेको हेरै भयो नि, अनि म राम्रोसँग चिन्छु, त्यस्तो हुन्छ। त्यसले गर्दा कतिवटा स्वभावमा तपाईँ र म बनिनु परेको छ। अनि ख्रीष्ट येशूले तपाईँ मलाई यस्तो मिठो स्वभाव हालिदिनु भएको छ, यस्तो उड्नलाई घरिघरि घस्रिनलाई होइन, तर उड्नलाई तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। हिजो हामी झिसिलकिरा जस्तै होइन, आमामा जिन्दगी त्यस्तै थियो त, कहाँ जिन्दगी उड्न सक्नु त, झिसिलकिरा जस्तै एकदम स्लो चालमा। अहिले कहिलेकाहीँ त सर्प जस्तै पनि हुन्थ्यो होला, झुसिलकिरा चाल छोडेर यस्तो उसले घस्रिँदै होइन, कति साह्रो गाह्रो थियो। तर परमेश्वरले आज तपाईँ मलाई घस्रिनु पर्दैन, पखेटा हालिदिनु भएको छ। अब तपाईँ म उड्न सक्छौँ। अब उड्न सक्छौँ भने किन घस्रिराख्नु? रमाइलो लाएर हो कि के हो? घरिघरि हामीलाई घस्रिनै मनपर्छ, तर वास्तवमा त्यो घस्राइ चाहिँ फेरि सही जग्गामा पुर्याउँदैन। त्यस कारण तपाईँहरू म उड्ने हो भने तपाईँहरू मेरो लागि सही डेस्टिनेसन राखिदिएको छ। तर तपाईँहरू म घस्रिनै थाल्यो भने अहिले त ठिकै लाग्ला कि आमामा, त्यसपछि एउटा समय आउँछ, त्यसपछि त्यसले तपाईँहरू मलाई धोका दिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू मैले यो नयाँ स्वभाव धारण गरेका कारण चाहिँ तपाईँहरू म वास्तवमा अब नयाँ भएका छौँ। यो हाम्रो बलले त हामी सक्दैनौँ, त्यत्तिकै सक्दैनौँ, जबसम्म हामी आफूलाई परमेश्वरमा समर्पण गर्दैनौँ। किनभने बाइबलले भन्छ, जाकरिया 4:6 पदले भन्छ, न त बलले न त शक्तिले, तर परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। तपाईँले मेरो बलले सक्दैनौ, तपाईँले मेरो बुद्धिले सक्दैनौ, तर जब तपाईँले मैले आफूलाई परमेश्वरमा समर्पण गर्छौँ तब पवित्र आत्माले तपाईँहरू मेरो जिन्दगीलाई लिड गर्न थाल्नुहुन्छ। आमेन। हाम्रो बलले गरेको केही क्षणको लागि होला, हाम्रो के अरे बुद्धिले गरेको, हाम्रो योजनाले गरेको केही क्षणको लागि होला, तर जब पवित्र आत्मालाई सहायता गर्नलाई, जब पवित्र आत्मालाई अगुवाई गरिकन हाम्रो जीवनमा जिउनलाई दिन्छौँ नि, त्यसपछि उहाँले नै तपाईँ र मलाई त्यो शक्ति दिनुहुन्छ। अनि यो पुरानो स्वभावलाई त्यागिकन नयाँ स्वभावलाई जिउनलाई, नयाँ स्वभावमा जिउनलाई उहाँले नै सहायता गर्नुहुन्छ। त्यसकारण तपाईँ र म सक्दैनौँ, पवित्र आत्माले नै तपाईँ र मेरो जिन्दगीलाई लिड गर्नुहुन्छ। न त बलले न त शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। हामीले सक्ने गर्नुपर्छ, तर हामीले नसक्ने पनि जबरजस्ती बल गर्नु हुँदैन। पवित्र आत्मा तपाईँ मेरो सहायताको लागि हुनुहुन्छ अनि पवित्र आत्माले तपाईँ मलाई लिड गर्नुहुन्छ। अनि म एउटा खण्ड अर्को खण्डमा म जान चाहन्छु। यो भनिराख्दाखेरि एक दिन यस्तो समय थियो होइन, येशू प्रभु चाहिँ सुसमाचार सुनाउँदै हिँडिराख्नु भएको थियो। अनि बाइबलको साह्रो मिठो कुरा म यहाँहरूको बिचमा बताउन लागिराखेको छु। लुकाको पुस्तकमा 5 अध्यायमा साह्रो मिठो कुरा हामी देख्छौँ। लुकाको पुस्तक 5 अध्यायमा त्यहाँनिर एउटा घटना छ। त्यो घटनाबाट केही कुरा आज यहाँहरूको बिचमा म भन्न लागिराखेको छु। अनि त्यहाँ चाहिँ साह्रो मिठो कुरा छ। येशू ख्रीष्टले चाहिँ है मानिसहरूलाई सुसमाचार सुनाउँदै मानिसहरूको भिडले उहाँलाई पछ्याइराखेको थियो। अनि यो यहाँ चाहिँ एउटा समुद्र, एउटा तालनिर जहाँ पुग्नुहुन्छ येशू ख्रीष्ट, अनि उहाँले देख्नुहुन्छ त्यहाँनिर चाहिँ दुईवटा डुङ्गाहरू चाहिँ नदी बाहिरतिर होइन, समुद्र बाहिरतिर, नदी बाहिर चाहिँ एउटा तालको बाहिर चाहिँ दुईवटा डुङ्गा उहाँले देख्नुहुन्छ। अनि त्यहाँ जो जालारीहरू चाहिँ आफ्नो जाललाई धोइराखेको घटना हामी त्यहाँनिर देख्छौँ। अनि आफ्नो जाललाई उनीहरूले बाहिर बसेर धोइराखेको थियो, डुङ्गा चाहिँ पाखामा थियो। अनि येशू ख्रीष्टले देख्नुहुन्छ मानिसको भिडले उहाँलाई पछ्याइराखेको थियो। अनि जब त्यो पछ्याउँदै गर्दाखेरि येशू ख्रीष्ट जानुहुन्छ अनि उहाँ चाहिँ टक्क डुङ्गामा बस्नुहुन्छ, डुङ्गामा बस्नुहुन्छ। अनि डुङ्गामा बसेर उहाँले भन्नुहुन्छ, डुङ्गामा बसेर सारा मान्छेलाई जो भिड थियो अनि उहाँहरू पछि लागेको भिडलाई उहाँले सुसमाचार सुनाउनुहुन्छ, अर्थात् परमेश्वरको राज्यको बारेमा बताउनुहुन्छ। अनि त्यो बताइसकेपछि पत्रुसलाई भन्नुहुन्छ, अब यहाँबाट थाहा भइहाल्यो कि त्यो डुङ्गा चाहिँ कसको थियो अरे, पत्रुसको थियो। अनि पत्रुसको डुङ्गा अनि अर्को साथीको, उसको साथीहरूको पनि डुङ्गा, साथीको पनि डुङ्गा थियो। अनि टक्क शिक्षा दिइसक्नुभएपछि पत्रुसलाई भन्नुहुन्छ, डुङ्गालाई के गर, गहिरोतिर लैजाऊ, किनभने अब के समय आएको छ, माछा पक्रिने समय आएको छ, डुङ्गालाई गहिरोतिर लैजाऊ र जाल हान। अनि पत्रुसले के भनेको छ, प्रभु हामी रात पनि जाल हान्यौँ, एउटा पनि पाएनौँ, तापनि तपाईँ भन्नुहुन्छ भने तपाईँको वचनअनुसार म जाल हान्नेछु। के भनेको छ, पत्रुस त वास्तवमा जालारी थियो। येशू ख्रीष्टलाई भन्दा पत्रुसलाई राम्रो ज्ञान थियो कि कसरी माछा पक्रिनुपर्छ भन्ने कुरा, कसरी के अरे माछा कति बेला पर्छ भन्ने कुरा उसलाई राम्रो थाहा थियो। हामी त गाउँमा बसेको कहिलेकाहीँ होइन, अनि कुन समयमा माछा आउँछ, खोला बढ्दा आउँछ कि कति बेला आउँछ भन्ने हामीलाई थाहा हुन्छ। अनि के अरे खोलामा के भन्छ, ढडिया थाप्ने भन्थ्यो हाम्रोतिर होइन, र बेलुकामा थापेर अनि बिहान गएर हेर्थ्यो, त्यहाँ माछा परिराखेको हुन्थ्यो। अनि त्यस्तो थुप्रै त्यस्तो घटनाहरू छ। अनि जालारीलाई राम्रोसँग थाहा हुन्छ माछा कति बेला पर्छ भन्ने दिन। तर त्यति बेला चाहिँ पत्रुस पनि फेल खायो, रातभरि जाल के अरे हानेर माछा एउटा पनि पाएन रे। अनि जब येशू प्रभु डुङ्गामा बसेर मानिसहरूलाई शिक्षा दिइसक्नु भए पछाडि अनि टक्क येशूले भन्नुहुन्छ, आफ्नो डुङ्गालाई गहिरोतिर लैजाऊ र जाल हान। यी पत्रुसले भन्छ, हामीले रातभरि प्रभु जाल हान्यौँ र पनि केही पाएनौँ, तापनि तपाईँ भन्नुहुन्छ तपाईँको वचनअनुसार म त्यसै गर्नेछु। जब त्यो डुङ्गालाई टक्क गहिरोतिर लगियो अनि त्यसपछि जाल हान्यो अनि माछा यतिसम्म परेछ, आमामामा एउटा डुङ्गा मात्रै लिएर गएको नि त। अनि त्यो डुङ्गा पनि अब यति साह्रो भरेछ है, माछाले यति साह्रो भएछ। अनि उसले इसारा गर्छ आफ्नो सँगै भएको साथीहरूलाई, इसारा गरेर आ भने होला, आमामा जो तान्नै नसक्नु होइन, कस्तो हुन्छ डुङ्गामा बसेर जाल हानेको छ, माछा कति बेसी पऱ्यो होला, यस्तो तान्दै अनि गाह्रो पऱ्यो होला। अनि साथीहरूलाई हुन्छ, अनि साथी चाहिँ उसको साथी चाहिँ याकुब र यूहन्ना होइन। अनि त्यो उनीहरूले इसारा गर्छ अनि उनीहरूको डुङ्गा पनि टक्क आउँछ। अनि यतिसम्म कि जालहरू फाट्न लाग्यो अरे, डुङ्गाहरू भरे अरे, तर डुबेन अरे। अनि यो देखेर त पत्रुसलाई नै आमामामा, अनि प्रभु यो तपाईँले के गर्नुभयो, म त साह्रो पापी मान्छे, तपाईँ चाहिँ मबाट गइजानुहोस् भनेर भन्छ हो। यहाँबाट मैले थाहा पाएको कुरा चाहिँ धेरैचोटि हाम्रो बलले हामी कोसिस गर्छौँ, धेरैचोटि हाम्रो शक्तिले हामी कोसिस गर्छौँ, मेरो आफ्नै शक्तिमा म जिउन चाहन्छु, यो 2024मा म मेरै बलले म असल भएर जिउन चाहन्छु भनेर तपाईँले मैले कोसिस गर्छु होला। धेरैचोटि प्रभुदेखि टाढिएर म त जीवन खतरा जिइदिन्छु भनेर तपाईँले म चाहन्छु होला। तर एक दिन चाहिँ तपाईँले म फेल खान्छै खान्छौँ। अनि एक दिन चाहिँ हरेक व्यक्तिलाई परिश्रम गर्यो तर पनि केही पाएन, त्यहाँ उसको ढुङ्गा पनि बाङ्गो छ, उसले रोइराखेको हुन्छ।
एक दिन चाहिँ येशू ख्रीष्टको जरुरत पर्छ। हालेलुया। अनि जब टक्क येशू ख्रीष्ट आउनुभयो, उसले कोसिस गर्यो, रातभरि गर्यो।
अनि कहिलेकाहीँ जिन्दगीमा धेरै मान्छेले भन्छ नि, एकजनाले मलाई भन्नुहुन्थ्यो 2024को सुरुमा, मैले यो 2023मा धेरै कोसिस गरेँ भएन, अब 2024 चाहिँ म शान्त बस्छु भनेर भन्नुहुँदै थियो। हेर्नुहोस्, राम्रै देशमा भएको मान्छे हो, तर कोसिस राम्रो गर्नलाई कोसिस गर्दा गर्दै पनि 2023मा चाहिँ धेरैचोटि उहाँ फेल खानुभएछ, धेरैचोटि हार्नुभएछ, धेरै कुरामा धोका पाउनुभएछ। अनि 2024मा मैले सोधेँ तपाईँको के छ उद्देश्य 2024मा भन्दा उहाँले भन्नुभयो यो 2024मा मेरो त्यस्तो केही उद्देश्य छैन, म अब यो 2024मा चाहिँ शान्त बस्छु भनेर उहाँले भन्नुहुँदै थियो। त्यस कारणले गर्दाखेरि धेरैचोटि हामी कोसिस गर्छौँ अनि त्यसपछि हार्छौँ, अनि हामीलाई लाग्छ कि जिन्दगी चाहिँ खाइसर लाइसर मरेपछि लम्बसार। होइन होइन, तर परमेश्वरले उहाँको उद्देश्यको लागि तपाईँ मलाई राख्नुभएको छ। यसकारण उद्देश्यको लागि राख्नुभएको छ भनेदेखिलाई अब तपाईँ र म चाहिँ परमप्रभु भइकन केही कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्छ, केही कुरा चाहिँ उहाँले गर्नुहुन्छ। हालेलुया। तर कति बेला भन्दा जब परमेश्वरमा हुन्छ। अनि पत्रुस साह्रो मिठो कुरा चाहिँ पत्रुसले रातभरि गरे तापनि उसले हरेस खाएन। प्रभुले भनेअनुसार जब उसले ढुङ्गालाई लिएर गयो अनि परमेश्वरको वचनले भनेअनुसार उसले हान्यो, परमेश्वरको मिराकललाई उसले देख्यो। अनि त्यसपछि उसले भन्छ, प्रभु म त पापी व्यक्ति, मबाट गइजानुहोस्। तर येशूले चाहिँ भन्नुभएको होइन। होला तपाईँले म हरेस खायौँ, परमेश्वरको वचनले भनेको नगरेर दुःख पायौँ, पाप पनि गरी पठाएँ होला, तर पनि जब उहाँ फेरि पनि आए, उहाँकोमा आइकन उहाँको वचनले भनेअनुसार तपाईँ मेरो जीवनलाई जिउन थाल्छौँ, उहाँको वचनले भनेअनुसार तपाईँले मैले जब उहाँको के अरे वचनमा जब तपाईँ मेरो जीवनलाई हिँड्न थाल्छौँ, अनि येशू ख्रीष्टले त्यहाँनिर तपाईँ मेरो जीवनमा मिराकलको काम गर्न सक्नुहुन्छ। अनि उहाँले भन्नुहुन्न कि तिमी 2023मा तिमीले पाप गरेको थियौ, पत्रुसले भन्यो, तर येशू ख्रीष्टले चाहिँ भन्नु भएन। अनि हाम्रो परमेश्वर चाहिँ एउटा मिठो कुरा चाहिँ उहाँले कहिले पनि दोष लाउनुहुन्न, तर उहाँ चाहिँ फर्किआएको चाहनुहुन्छ। हालेलुया। यूहन्ना 15 अध्यायमा हेऱ्यो भनेदेखिलाई त्यहाँनिर उडन्ते पुत्र घटनामा पनि त्यही हो। पापले गर्दाखेरि उसको बुवादेखि छोरालाई कहाँ पुर्यायो? अर्कै ठाउँमा पुर्यायो। तर पनि जब बुवाले के अरे छोराले सम्झ्यो, दुःख पायो, साह्रो दुःख पायो, अनि छोराले सम्झ्यो म मेरो बुवाको घरमा जान्छु र भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा तपाईँको विरुद्धमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् भने म भन्नेछु सोच्यो। अनि सोची मात्रै बसेन, ऊ जब जुरुक्क उठेर आयो अनि उसको बुवाले टाढो देख्दै गइकन गल्लामा अँगालो हाल्नुहुन्छ। अनि साह्रो मिठो कुरा, बुवाले त पाप गरेर आइस, छि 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 छि, एकछिन एकछिन वेट गर वेट गर भन्नु भएन, तर उहाँले त्यही मैला कुरामा पनि गलामा अँगालो हाल्नुभयो। आमेन। त्यस कारण हाम्रो परमेश्वर चाहिँ कहिले पनि दोस्याउनुहुन्न, तर उहाँले चाहिँ तपाईँ र म फर्किआएको चाहनुहुन्छ। यसकारण त बाइबलले भन्छ है, 99 भेडाको, अझै योनाको पुस्तकमा हेऱ्यौँ त त्यहाँ भेडाको उदाहरण पनि दिन्छ। एउटा व्यक्ति हुन्छ जो चाहिँ आफ्नो 99 भेडालाई छोडेर एउटा हराएको भेडालाई खोज्न जान्छ, अनि त्यसलाई जब भेटाउँछ अनि स्वर्गमा रमाहट हुन्छ भनेर बाइबलले बताउँदछ। त्यस कारणले हरेक व्यक्ति जब परमेश्वरमा फर्की आउँछ स्वर्गमा चाहिँ रमाहट हुन्छ। हरेक व्यक्ति जब पश्चाताप गरेर आउँछ स्वर्गमा चाहिँ रमाहट हुन्छ। तर कहिलेकाहीँ फेरि मण्डलीमै, अहिले भन्नुपर्दा कहिलेकाहीँ चाहिँ मण्डलीमै रमाहट हुँदैन। एउटा पापी व्यक्ति पश्चाताप गरेर फर्की आउँछ अनि कहिलेकाहीँ धर्मी जस्तो भएको व्यक्तिलाई लाग्छ क्या यो व्यक्ति कहाँ आयो, किन आयो, होइन? धेरैचोटि रमाहट हुँदैन। तर वास्तवमा स्वर्गले रमाहट गर्छ भने तपाईँ र म त झन् बेसी रमाहट गर्नुपर्छ। त्यस कारण एउटा गीत छ नि एड्रिन देवानको, साह्रो मिठो कुरा मलाई त्यो लाग्यो। अनि यो यूहन्ना 15 अध्याय त्यो बुवा छोराको त्यो दृष्टान्त, दुई छोराको दृष्टान्त त्यो पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि साह्रो मिठो त्यो गीत चाहिँ साह्रो मिठो लाग्यो मलाई एड्रिन देवानको, होइन? त्यो फर्की आउँदैन समय ठिकै हो। त्यो तल्लो दोस्रो खण्डमा चाहिँ म जान्छु भन्दा विवश बनाई रोक्नु हुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ, म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ भन्छ नि। अनि बुवाले रोक्न सकेन। खासमा त यहुदीहरूको चलन अनुसार जबसम्म बुवाको मृत्यु हुन्थेन तबसम्म सम्पत्ति छुट्याइदिने चलन थिएन। हाम्रो नेपालमा चाहिँ यदि छोरा छुटिन चाहन्छ भने उसको अधिकार उसलाई दिन्छ, उसले पाउने भागबन्डा बाँडिदिन्छ। तर यहुदीहरूको चलन अनुसार चाहिँ जबसम्म बुवाको मृत्यु हुन्थेन तबसम्म छुट्याइदिने चलन थिएन। तर त्यहाँनिर स्वर्गको घटनालाई देखाएको कारणले गर्दाखेरि साह्रो मिठो कुरा लेखेको छ, उसको छोराले उसको भाग माग्यो अनि बुवाले दिनुभयो। हेर्नुहोस् है त, मिठो कुरा, म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ पनि जान दिनुहुँदो रहेछ। अनि फेरि पनि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। कहिलेकाहीँ हामी हाम्रो बुवादेखि हामी टाढिन्छौँ। कहिले अघि मैले भन्दै थिएँ, हेर्नुहोस्, कसैले यसरी भनेको छ, तपाईँले स्वास्थ्य गुमाउनु भयो भने थोरै गुमाउनुहुन्छ, तर तपाईँले चरित्र गुमाउनु भयो भने सर्वस्व गुमाउनुहुन्छ। धेरैचोटि हामी विदेशमा आउँछौँ, हाम्रो मण्डली परिवारले देखेको छैन, मेरो आफन्तले देखेको छैन, मेरो गाउँघरको वरिपरिको मान्छेले मलाई देखेको छैन भन्छौँ। अनि त्यसपछि तपाईँ र म पापमा लडिजान्छौँ। अनि तपाईँ र मेरो त्यो चरित्र चाहिँ वास्तवमा त्यो चरित्र तपाईँ र मेरो चरित्र नष्ट भइराखेको हुन्छ। स्वर्गको विरुद्धमा त पाप हो, तर हाम्रो चरित्र पनि नष्ट भइराखेको हुन्छ। अनि तपाईँ र मेरो बुवा आमाले सुन्यो भने के लाग्छ होला उहाँहरूको हृदय? के उहाँहरू खुसी हुन्छ? दामी गरेछौ छोरी, दामी गरेछौ छोरा, आमामा यही प्रगति तिमीले म सुन्न चाहन्थेँ भन्नुहुन्छ? भन्नुहुन्न कहिले पनि। जब हाम्रो आमा बुवाले तपाईँ र म विदेश आएर बिग्रेको खबर सुन्दाखेरि उहाँहरूको हृदय वास्तवमा टुट्छ। अनि टुटी टुटी पनि फेरि त्यो विदेशबाट फर्किने छोराको छोरीको आशा चाहिँ आमा बुवाले गर्छ। सेम हाम्रो परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। हामी जब पापमा जान्छौँ, पापमा फस्छौँ, उहाँको वचन विपरीत जान्छौँ, उहाँले रोक्नुहुन्न। तर एउटा कुरा चाहिँ उहाँ आफ्नो हृदय दुखाइ दुखाइ पनि हाम्रो बाटो हेर्नु हुँदो रहेछ। हालेलुया, हालेलुया। त्यो परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो, त्यो परमेश्वरलाई तपाईँ र मैले जसलाई पाएका छौँ। अनि यस कारणले अझै त्यहाँनिर त्यो गहिराइमा लग्यो। अब झन् तपाईँ र म हरेस खाने होइन, हार मान्ने होइन। तपाईँ र म त भएन भनेदेखिलाई झन् तपाईँ र मेरो विश्वासलाई गहिराइमा लैजाने हो, झन् तपाईँ र मेरो सङ्गतिको हिँडाइलाई गहिराइमा लैजाने हो। सङ्गतिमा आउन छोड्ने होइन। केही भएन भने पनि नो प्रब्लम, मलाई समस्या आइराखेको छ, म त प्रार्थना गरिराखेको छु, मेरो जीवनमा यो भइराखेको छैन भने झन् आफ्नो विश्वासलाई गहिराइमा लैजाने हो। झन् आफ्नो विश्वासलाई सङ्गतिको गहिराइमा, प्रार्थनाको गहिराइमा, आराधनाको गहिराइमा, विश्वासको गहिराइमा तपाईँ र मैले आफ्नो जिन्दगीलाई लैजाने हो। किनभने यो जिन्दगी चाहिँ वास्तवमा त्यो डुङ्गा रूपी जिन्दगी चाहिँ पाखा लाउनको लागि होइन, गहिराइमा आनन्द गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि धेरैचोटि हामी आत्तिन्छौँ, हरेस खान्छौँ, तर परमेश्वरमा भइकन जब तपाईँ मैले आफ्नो विश्वासलाई, आफ्नो सङ्गतिको हिँडाइलाई, प्रार्थनाको लेभललाई, हरेक कुरालाई जब गहिराइमा लान्छौँ, अनि त्यहाँनिर मिराकलको काम हुन्छ। किनकि बाइबलले भन्छ, तपाईँ र म चाहिँ, मैले अघि पनि भने, परमेश्वरले यत्तिकै तपाईँ र मलाई यस ठाउँमा राख्नुभएको छैन, उहाँको उद्देश्य छ। बाइबलले भन्छ है, उत्पत्तिको पुस्तकमा 12 अध्यायमा हेऱ्यो भनेदेखिलाई, म तिमीद्वारा तिम्रो जातिहरूलाई, तिम्रो कुटुम्बलाई, हरेक जातिलाई म ब्लेस गर्छु भनेको, तिमी चाहिँ आशिषको कारण हुनेछौ भनेर त्यहाँनिर उल्लेख गरेको छ। यस कारणले आज हामी चाहिँ वास्तवमा हाम्रो परिवारको लागि आशिषको कारण हो, हाम्रो मण्डली परिवारको लागि आशिषको कारण हो। यदि तपाईँ र म नै थाक्यो भनेदेखिलाई, यदि तपाईँ र म नै हरेस खायो भनेदेखिलाई, को चाहिँ बन्ने आशिषको कारण? तपाईँ र म चाहिँ आशिषको कारण हो। तपाईँ र मेरो बाटो मैले भन्ने के हाम्रो परिवारले हेरिराखेको छ। कति बेला फोन गर्छ, कति बेला आवश्यक पर्दा पैसा पठाइदिन्छ, खर्च पठाइदिन्छ। तपाईँ र मेरो आमा बुवाले मात्रै होइन, कतिजना साथीहरूले पनि आशा गरिराखेको हुन्छ, फल्ना मेरो साथी, मेरो साह्रो जिग्री मलेसियामा छ, उसले मलाई सायद गिफ्ट पठाइदिन्छ होला होइन फोनको। तपाईँहरू मेरो दिदीबहिनी वरिपरिको छिमेकीहरूले पनि आशा गरेको छ, पल्लो घरको साइला आउँदा गुन्यो त ल्याइदिन्छ होला हो। हेर्नुहोस् है त, थुप्रो व्यक्तिहरू चाहिँ उनीहरूले आशा गरिराखेको छ। अनि तपाईँ र म चाहिँ वास्तवमा हारेको व्यक्तिहरू होइन, हामी चाहिँ आशिषको कारण बन्ने व्यक्तिहरू। परमेश्वरले आशिषको कारण बन्नलाई यो ठाउँमा तपाईँ र मलाई राख्नुभएको छ। यस कारणले गर्दाखेरि, राख्नुभएको कारणले गर्दाखेरि तपाईँ र म हरेस खाँदैनौँ। अब यो भएको जीवनलाई पनि होला, मैले भने तपाईँ मेरो 2024मा कतिवटा कुराहरू भएन होला, तर यो जसरी पत्रुसले आफ्नो जाललाई परमेश्वरको वचनअनुसार आफ्नो डुङ्गालाई गहिराइमा लग्यो, हामीले पनि यो जीवनलाई जब गहिराइमा लान्छौँ। अनि म अर्को खण्ड के अरे घटना यहाँहरूको बिचमा बताउन चाहन्छु। त्यो घटना बताउनुभन्दा अगाडि यदि मैले भनिराखेको छु कि परमेश्वरमा जब फर्किआउँछौँ फेरि पनि तपाईँ र मलाई उहाँले आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। यसकारण बाइबलले भन्छ यर्मियाको पुस्तक 15:19 पदमा, यसकारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि पनि पुनर्स्थापना गर्नेछु र तैँले मेरो सेवा गर्नेछस्। हालेलुया। हाम्रो परमेश्वर चाहिँ जब हामी पश्चाताप गरिकन आउँछौँ, जब हामी पश्चाताप गरिकन फर्कन्छौँ, हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई त्यत्तिकै राख्नुहुन्न। उहाँले चाहिँ आफ्नो सेवाको लागि उहाँले प्रयोग गर्न चाहनुहुन्छ। यसकारण तपाईँ भन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि पनि के गर्नेछु, पुनर्स्थापना गर्नेछु र तैँले मेरो सेवा गर्नेछस्। अघि मैले भने थुप्रो मान्छेले भन्छ, तपाईँले म पश्चाताप गरेर आए तापनि ए यो त हिजो पापमा लडेको, यसले वचन बोल्नु हुँदैन, ए यसले आराधनामा लिड गर्नु हुँदैन, यसले मण्डलीको सेवा सञ्चालन गर्नु हुँदैन। त्यो मानिसको दृष्टिकोण हो। तर बाइबलले दृष्टिकोण चाहिँ जब ऊ पश्चाताप गरिकन आउँछ, परमेश्वरले चाहिँ उसलाई पुनः स्थापना गर्नुहुन्छ र आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। हालेलुया। बाइबलले भन्छ हरेक व्यक्ति पापी छ, धर्मी चाहिँ कोही पनि छैन, तर ख्रीष्ट येशूले मात्रै हरेक व्यक्तिलाई धोइकन शुद्ध पार्नुभएको छ र आफ्नो महिमाको लागि खडा गर्नुभएको छ। त्यसकारण हामी नसम्झ्यौँ, म हिजो पापमा थिएँ, तर म आज आराधना गर्न सक्दिनँ, म परमेश्वरको वचन बोल्न सक्दिनँ। होइन, होइन, तपाईँले मेरो पाप त ख्रीष्ट येशूले धोइसक्नु भएको छ। अब तपाईँले म त्यो कुरादेखि पश्चाताप गरेर, साँचो पश्चाताप गरेर फर्केको छौँ भनेदेखिलाई अब तपाईँले म आराधना लिड गर्न सक्छौँ, अब तपाईँले म वचन बोल्न सक्छौँ। परमेश्वरले शक्तिशाली रूपमा उहाँले तपाईँ मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। हिजो बेलुका हामीले शक्तिशाली वचन सुनिराखेका थियौँ दाउदको जीवनबाट। दाउदले पनि पाप गर्यो, यति घिनलाग्दो पाप गर्यो, तर पनि परमेश्वरले जब उसले पश्चाताप गरिकन आयो, उसले भन्यो मेरो हृदयले खोजेको मान्छे चाहिँ तिमी हो। परमेश्वर भन्नुहुन्छ मेरो हृदयले खोजेको छोरा, मेरो हृदयले खोजेको छोरी चाहिँ तिमी हो। त्यस कारणले गर्दाखेरि मान्छेले के भन्छ होइन, प्रभु के भन्नुहुन्छ महत्त्वपूर्ण छ। अनि मान्छेले मेरो लागि के भन्छ होइन, मैले मानिसहरूको लागि के भन्छु महत्त्वपूर्ण कुरा छ। अनि अर्को एउटा घटना छ जहाँ चाहिँ येशूले योनाको पुस्तकमा 6 अध्यायमा, योनाको पुस्तकमा 6 अध्यायमा येशूले त्यहाँनिर म अन्तिम आइराखेको छु, 5000लाई खुवाउनु भएको घटना त्यहाँनिर हामी देख्छौँ। अनि त्यहाँ पनि त्यस्तै भयो, भिड येशू ख्रीष्टको पछि लागिराखेको थियो, येशू ख्रीष्टको पछि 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 लागिराखेको थियो, साँझ पर्न लागिरहेको थियो, यति साह्रो भिड त्यहाँनिर हामी देख्छौँ। अनि त्यहाँनिर अब मान्छेहरू यति साह्रो भोकाइराखेको थियो, अनि येशू ख्रीष्टले उनीहरूलाई खुवाउने चाहना गर्नुहुन्छ। अब त्यहाँनिर एउटा मिराकलको, आश्चर्यको काम हुनेवाला छ। अनि उहाँले चाहिँ चेलाहरूलाई सोध्नुहुन्छ, फिलिपलाई सोध्नुहुन्छ, हामीले यो मानिसहरूलाई खुवाउनको लागि कसरी खुवाउने भन्दा त्यहाँनिर मिठो कुरा म पाठ गर्न चाहन्छु। त्यो खण्ड चाहिँ योनाको पुस्तक 6 अध्यायमा 5 देखि, तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यसो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो त्यो सो उहाँलाई थाहा थियो। है, येशू ख्रीष्टले चाहिँ जाँच गर्नलाई फिलिपलाई भन्नुभएको कुरा यहाँनिर हामी देख्छौँ। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनलाई पुग्ने छैन। उहाँ चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटोसँग छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति त यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाऊ। र त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो र त्यसै गरी माछा पनि बाँडिदिनुभयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलालाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुला र केही नष्ट नहोस्। यहाँनिर मिराकलको काम भएको छ। फिलिपलाई पनि उहाँले जाँच गर्नलाई सोध्नुहुन्छ अनि अन्द्रियासले पनि भन्छ, यो एकजना व्यक्तिसँग चाहिँ जौका 5 रोटी र 2 माछा छन्, यति धेरैको लागि त के पुग्ला र अविश्वासको कुराहरू यहाँनिर बताइराखेको देख्छौँ। तर पनि परमेश्वरले जब त्यो लिनुभयो, त्यो छिटोले पनि परमेश्वरको हातमा, येशू ख्रिस्टको हातमा जब समर्पण गरिदियो, अनि येशू ख्रिस्टले चाहिँ स्वर्गतिर हेरेर परमेश्वरलाई धन्यवाद दिनुभयो र बाँड्न लगाउनुभयो। त्यहाँनिर मिराकलको काम भयो। त्यसकारण थुप्रोजना तपाईँ र म बाहिरको व्यक्ति त भन्दिनँ, मण्डलीभित्रको व्यक्तिले तपाईँले केही गर्न सक्दैन भनिदिइराखेको होला, तर चिन्ता नलिनुहोस्, त्यो अविश्वासको बोली हो, तर परमेश्वरको होइन। यस कारणले परमेश्वरको होइन भनेदेखिलाई तपाईँ र म चिन्ता लिनु पर्दैन। त्यो छिटोसँग भएको कुरालाई जब उसले दियो, अनि त्यहाँनिर चाहिँ मिराकलको काम भयो। यदि तपाईँले मेरो भएको जीवनलाई पनि जब परमेश्वरको लागि दियौँ भनेदेखिलाई परमेश्वरले मिराकलको काम गर्न चाहनु सक्नुहुन्छ। हालेलुया। खाँचो चाहिँ दिनुको लागि मात्रै हो। यदि तपाईँले मैले दियौँ भनेदेखिलाई आवश्यकता चाहिँ बस दिनु मात्रै पर्छ, तर परमेश्वरले नै मिराकलको कामहरू गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि मैले भने तपाईँ र म चाहिँ आशिषको कारण हो, अनि थुप्रो मान्छेहरूको लागि आशिषको कारण हो। अनि त्यतिकै यो संसारमा तपाईँ र म छैनौँ। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि हामी छोटो प्रार्थना गर्नेछौँ।